केही दिन अगाडिको डेटा हो। तपाईँको यही बहुदलीय व्यवस्था प्रजातन्त्र स्थापना भइसकेपछि पनि धेरै लामो समय, दिनको हिसाबले करिब 5800 दिन नेपाली कांग्रेस सत्तामा बस्यो। त्यसै गरी थोरै समय तपाईँको 1400 दिन मात्रै नेकपा एमाले सरकारमा बस्यो र दिनकै हिसाबले गर्दा नेकपा माओवादी 1095 दिन मात्रै सरकारमा बसेको देखिन्छ। मैले यो भनिरहँदा र त्यो पत्रिकाले निकालेको डेटा अनुसार आजसम्म त्यो 5800 नेपाली कांग्रेसको दिन बढेर 6500 तपाईँको चाहिँ 5700सम्म पुगिसक्यो होला। तर नेपाली कंग्रेसबाट केही कुरा पनि तपाईँको नेपाली जनताले हामीले पाएनौँ। हामी यहाँ भन्ने गर्छौँ, यहाँ हाम्रा बीचमा नेपाली कंग्रेसका मित्रहरू आउने गर्नुहुन्छ, उहाँहरूले जनताका भावनाहरूको कदर गर्नुको सट्टा उहाँहरूले नेपाली जनतामाथि ढाँट र छलको खेती जब उहाँहरू अगाडि ढाँट्दै छल्दै जब अगाडि बढ्ने गर्नुहुन्छ अनि त्यसपछि हामी अन्यायमा पर्ने गर्छौँ। यो अन्याय आजको अन्याय होइन, हिजो 2007 सालदेखि हो नेपालमा हरेक प्रकारका परिवर्तन र आन्दोलनका सन्दर्भमा नेपाली कंग्रेस र नेपालका कम्युनिस्ट शक्तिहरूको केही साझेदारी छ। तर तपाईँ हामीलाई थाहा छ, जब हामीले 2007 सालमा एउटा राजनीतिक क्रान्ति सम्पन्न गर्यौं, ठुलो एउटा क्रान्ति सम्पन्न गर्यौं प्रजातन्त्रको खातिर, प्रजातन्त्र स्थापनाको निम्ति। तर नेपाली कांग्रेसले त्यो 7 सालमा ल्याएको प्रजातन्त्रलाई फेरि राजा महेन्द्रसँग मिलेर 2017 साल पौष 1 गते फेरि त्यो प्रजातन्त्रको घाँटी निमोट्यो। राजाको त्यो कदमसँग नेपाली कंग्रेसले मितेरी गाँस्यो। त्यसपछि नेपालका कम्युनिस्ट शक्तिहरू फेरि तमाम प्रकारका हाम्रा नेपाली कम्युनिस्ट प्रति आस्था राख्ने हाम्रै अग्रजहरू आज जसरी हामीले उम्मेद्वारको रूपमा पाएका छौँ, कमरेड धर्मराज रेग्मी, उहाँकै सरोदर दाई कमरेड मायाराम रेग्मीको हत्या त्यति बेलाकै त्यो प्रजातन्त्रको घाँटी निमोट्ने कुतत्व पञ्चायती शासकहरू र राणाहरूका ती पञ्चीहरूका शासकहरूले जति बेला नेपालमा आएको प्रजातन्त्रलाई लिमिटेड पार्नुहुन्न र प्रजातन्त्रका पक्षमा हामी पहरेदार गर्छौँ, यो मुलुकमा प्रजातान्त्रिक व्यवस्था चाहिन्छ, यो मुलुकमा नेपाली जनताले पढ्न पाउने पाठशालाहरू खोलिनुपर्छ, यो मुलुकमा नेपाली जनताले स्वतन्त्रतापूर्वक आफ्नो अभिव्यक्ति दिनको निम्ति प्रजातन्त्र चाहिन्छ, राजनीति संघ संगठनहरू खोल्ने अधिकार चाहिन्छ भन्ने एउटा न्यायिक लडाईँ जब लड्नुभयो त्यसपछि उहाँलाई शहीद बनाइयो। उहाँलाई सिधै त्यति बेलाको क्रूर सरकारले यही तपाईँको हातका काठीहरूमा, हातका औँलाहरूमा पिन ठोकियो र यही बडा हाकिम बस्ने तपाईँ प्रशासनको माथि छतबाट बोरीमा बाँधेर उहाँलाई निर्ममतापूर्वक हत्या गरियो। तर पनि अहिलेको पुँजीवादी शक्ति नेपाली कंग्रेसले फेरि त्यहाँ तपाईँको चाहिँ राजावादी शक्तिहरूसँग मिल्दै प्रजातन्त्रवादी शक्तिहरू, परिवर्तनशील शक्तिहरूका घाँटी निमोट्ने अगाडि बढ्यो। जब 36 सालको जनमत संग्रह आउँदा अर्को पछाडि पञ्चायती व्यवस्थालाई फाल्नको निम्ति अर्को अध्याय सुरु भयो र परिवर्तनका वाहक युवा पिँढीहरू, विद्यार्थी, महिला, दाजुभाइ तथा दिदीबहिनीहरू फेरि पञ्चायती व्यवस्थाका विरुद्ध मतको मताधिकार प्रयोगबाट भए पनि पञ्चायत फाल्छौँ भन्यो, तर पनि फेरि पञ्चायतका कुचक्रमा र नेपाली कांग्रेसका केही तत्त्वहरूको साझेदारीबाट त्यति बेलाको 36 सालको जनमत संग्रहमा ठूलो अभिमत नेपाली कम्युनिस्टको पक्षमा हुँदाहुँदै पनि त्यो अभिमतलाई रातारात तपाईँको नष्ट गर्दै फेरि पञ्चायतको पक्षमा त्यसलाई त्यो अभिमतलाई प्रकट गर्ने काम गर्यो। त्यति मात्रै होइन, फेरि तपाईँको चाहिँ परिवर्तनका वाहकहरू, संवाहकहरू नेपाली जनताको आगो भुसको आगो जस्तै गरेर भित्रभित्र अगाडि बढिराखेको थियो। जब त्यसमाथि पनि प्रहार भयो र हामी फेरि 46 सालको अर्को आन्दोलन लडाइँ लड्यौँ। 46 सालमा प्रजातन्त्रको स्थापनाको निम्ति फेरि नेपाली कम्युनिस्टहरू, फेरि नेपालका परिवर्तनका संवाहकहरू फेरि आन्दोलनको आँधी बेरीमा अगाडि बढ्नुपर्ने भयो। जब मुलुक अगाडि आउँछ, जब नेपाली जनताको आन्दोलन उचाइमा आउँछ, नेपाली कंग्रेस लाज काजले त्यो आन्दोलनको पछि लाग्छ। फेरि हामीले 47 सालमा संविधान बनायौँ। 47 सालमा संविधान बनाउँदा त्रिपक्षीय सम्झौताको मस्यौदा समितिमा त्रिपक्षीय सहमतिबाट संविधान बन्यो र त्यो संविधानमा पनि फेरि राजाका प्रतिनिधि र नेपाली कांग्रेसका तिनै राजाले फेरि तपाईँको प्रजातन्त्र सहितको राजतन्त्र भनेर तपाईँको सहमति गरे र फेरि तिनी राजाले 59 असोज 18 गते फेरि त्यही सीमित प्रकारको प्रजातन्त्रलाई पनि खोसे। राजा ज्ञानेन्द्रले आफ्नै दरबारमा त्यति ठुलो भाइ भाउजूहरूको हत्या गरे र त्यति मात्र नभएर फेरि हामीले 59 असोज 18 गतेदेखि फेरि एउटा अर्को आन्दोलनको सुरुवात गर्नु पर्यो। त्यो आन्दोलनमा पनि नेपाली कम्युनिस्टहरूको अग्रस्थान रह्यो र हामीले जुन प्रकारको 62-63 सालको जनआन्दोलनसम्म आउँदा पनि नेपाली कंग्रेसले पटक पटक नेपाली जनताका परिवर्तनका आन्दोलनमाथिको जुन तुषारपात गरेको छ, यसका विरुद्धमा अहिले नेपालका धेरै कम्युनिस्ट शक्तिहरू हामी आज तपाईँको कोही नेकपा माओवादीमा विभक्त भयो, कोही राष्ट्रिय जनमोर्चामा विभक्त भयो, कोही नेकपा एमालेमा विभक्त भयो, कोही नेपाल मजदुर किसान पार्टीमा विभक्त भयो। आज हाम्रा नेतृत्वहरूले यो कुरा बुझे कि आज नेपाली जनताको चाहना भनेको नेपालमा समाजवादी व्यवस्था स्थापना गर्नु हो र नेपाली जनताका गरिबी, रोग, अभाव, बेरोजगार जस्ता कुराहरूको चाहिँ समाधानको निम्ति यो मुलुकमा स्थायी सरकारको आवश्यकता हो भन्ने कुराको महसुस जब हाम्रा नेतृत्वहरूले गर्नुभयो, त्यसपछि आज देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यही प्रकारको वाम आन्दोलनको, वाम एकताको बलियो मोर्चालाई आज तपाईँ नेपाली जनताहरू यो रक्तरञ्जित झण्डाको छायामा बस्न तपाईँ हामी आतुर छौँ। र हामी यस अर्थमा पनि अघि हाम्रा नेता कमरेडहरूले भने जस्तै।